यिनीहरूलाई खोज्नु दिउँ साथीहरू, खोज्नु दिउँ पैसा तिरी तिरी। त्यस्तो छैन हौ केही पनि। झन् अस्तिदेखि भन्छु, खासै तिमीहरूले खोज्दा खर्च नगर, त्यस्तो त्यस्तो एकदमै खतरनाक डेन्जर स्टोरीहरू खासै मेरो केही पनि छैन मेरो जीवनमा। खोज्नु दिनु के अरे, ल हेरौँ, पर्खिन न अब चाहन्छ नानी, अनि नानी गएपछि हामी कुरा गर्छौँ नि त है। खोज त्यतिन्जेल खोज्दैनौ कि खोज्छौ, तिमीहरूको चोइस। झन् भन्छु दुःख नगर, दुःख नगर, खासै केही पनि छैन क्या, एज वेल एज सबैको जस्तो लाइफ छ मेरो पनि त्यस्तै छ। एक्स्ट्रा भन्ने चिज के छ र मेरो? श्रीमानसँग छुट्ने म मात्रै, श्रीमानसँग रिलेसनसिप कम्प्लिकेटेड हुने म मात्रै होइन नि, हजारौँ हजार लाखौँ दिदीबहिनीहरू हुनुहुन्छ। कतिले बोलेका छन्, कतिले बोलेका छैनन्। मैले खुलेर भनेको छु, म पनि भन्ने थिइनँ होला, तर मलाई के फिल भएर मैले भनेको भने अरे यार हामी जतिको यतिको इन्डिपेन्डेन्ट छोरी मान्छेले म एक्लो छु, मेरो कुरा हस्बेन्डसँग मिल्दैन भनेर हामीले खुलेर बोलेनौँ भने अनि कसले चाहिँ खुलेर बोल्छ त भनेर हो कि। म त बिन्दाससँग जोडिन्छु। अरे बिन्दास लाइभ थियो त, छैन त्यो केटा त छ लाइभमा छ बिन्दास, अघि दिएको थिएँ मैले। त्यति भन्नुभयो भने स्टोरी सुन्न मजा आउँदैन। मैले म जस्तै छोरी चेलीहरू खुलेर बोलोस् भनेर मैले यो मेरो रिलेसनसिप कम्प्लिकेटेडको बारेमा पनि मैले बताएको 4-5 वर्ष भइसक्यो। तपाईँहरू पनि खुलेर बोल्नुहोस् भनेर, किन लुकाउने हो र? हामी छोरी मान्छेहरू जहिले पनि हामी लुकाइराखेको हुन्छौँ नि त, होइन? कति कुरा लुकाउँछौँ लुकाउँछौँ हामी। हामीलाई कसैले हेप्छ कि, समाजमा कसैले हेप्छ कि, माइतीबाट हेपिन्छौँ कि, भाउजू बुहारीबाट हेपिन्छौँ कि भनेर हामीलाई डर हुन्छ। त्यही भएर हामी नभएको कुरा पनि छ भनेर हिँड्छौँ। आफ्नो हस्बेन्ड आफ्नो साथमा हुँदैन, तर हामीले मजबुरीले हामी नहेपिनको लागिमा अरूले नराम्रो नभनोस् भनेर हामी हजार कुरा हाइड गरेर हाँसेर हिँडिरहेको हुन्छौँ। तर त्यो पनि त राम्रो होइन नि। हामीलाई कति कुराले च्यापेको हुन्छ, हामी एन्जाइटी भएर हुन्छ, हामी डिप्रेसनमा हुन्छौँ, हामीलाई नै थाहा हुँदैन। किनकि हामीले सबै पीडा जति लुकाएर दुनियाँको अगाडि चाहिँ खुसी देखाउन पर्छ। Welcome बाहुन बा। अनि छोरी मान्छेलाई जहिले पनि तपाईँ हामीलाई समाजले पनि के भन्छ भने छोरी मान्छे धरती हो भन्ने उक्साउने, झन् हाइट हुन सिकाउने, प्रोत्साहन गर्ने। ओहो हामी त धरती हो यार, हामीले त कुनै कुरा सेयर गर्नु हुँदैन, होइन? हामीलाई समाजले बनाउने हो। तपाईँ हामीलाई याद छ नि, तपाईँहरू विचार गर्नुहोस् न, आफैलाई आउँछ कि यो कुरा। बाध्यता यही छ नि। हजुर नवदुर्गा कलेक्सन, हजुर नमस्ते। हामीलाई समाजले नै बनाइएको हो साथीहरू, हामीलाई बनाइएको हो। कति हामीलाई घरमा हरासमेन्ट भइरहेको हुन्छ। हरासमेन्ट भन्ने चिज श्रीमानले जबरजस्ती गर्दा मात्रै हरासमेन्ट हुँदैन, होइन? हामी एज अ हाउस वाइफ, एउटा गृहिणी भएर हामीलाई सासू ससुरा देवर नन्ददेखि लिएर हामीलाई एउटा हस्बेन्ड, हामीलाई एउटा बाजे बोजूले छोराछोरीलाई एकोरिया र बच्चा छोराछोरीबाट पनि हामी हरास भइरहेको हुन्छौँ। बाजे बोजूले छोराछोरीलाई माया गरे जस्तो गरेर छोराछोरीलाई एकोरियाएर लगेर त्यही आमालाई नराम्रो हो भनेर शिक्षा सिकाइरहेको हुन्छ। त्यो बच्चा बच्चीले पनि आमालाई कतै न कतै कुनै न कुनै तवरले काहीँ काहीँ डोमिनेटिङ भित्रभित्र भनेर आमा छोराछोरीले पनि आमा बाउ आमालाई कतै न कतै हरास गरिरहेको हुन्छ। हामी किन बोल्दैनौँ त? मलाई नै गलत भन्छ होला, मलाई नै है।
त्यो भएर मैले दबाउन पर्छ। मलाई नराम्रो भन्छ नि, घर परिवार सबैले मलाई नराम्रो भन्छ, इभनली मैले जन्म दिएको छोराछोरीले मलाई नराम्रो भन्छ। अब मैले यो आवाज उठाएँ भने मलाई नै त नराम्रो भन्छ नि, होइन? यो कुरा बरु म समुद्र हो। आया, छोरी मान्छे भनेको समुद्र हो, सहनुपर्छ सबै कुरा, होइन? सहनुपर्छ नि, सहनुपर्छ। ठुलो स्वरले बोल्नु हुँदैन, खुट्टा फट्टार्दै हिँड्नु हुँदैन, अलक्षिणा हो। बिस्तारो हिँड, खाँदाखेरि हात टेकेर खानु हुँदैन, खाँदाखेरि बोल्नु हुँदैन, खाँदाखेरि हाँस्नु हुँदैन। कस्तो अलक्षिणी हो। यी सबै कुरा हामीलाई कसले बनाएको? त्यही सोसाइटीले बनाएको। त्यही भएर मैले यो भन्नुको कारण चाहिँ म पनि लुकाउँथेँ होला क्या, मेरो हस्बेन्ड ए छे, मैले कति महिनासम्म भनेँ नि, मेरो बुढो सँगै छ पनि भनेको, मैले पनि भनेको। तर मैले पछि आफै मनन गरेँ, म जतिको छोरी मान्छेले त मेरो हस्बेन्डसँग मेरो रिलेसनसिप कम्प्लिकेटेड छ भनेर मैले भनिनँ भने कस्तो छोरी मान्छेले भन्न सक्छ त? अनि स्पिक आउट भनेर मैले बाहिर भनेको है, नभए भन्ने पनि थिइनँ म। यो कुरामा आएको कुरा है यो, फेरि मलाई यहाँ बाठो हुनु पनि छैन, जान्ने हुनु पनि छैन, फेरि कति नजान्ने भगी नलेज इम्टी नलेज भन्नु होला, नलेज त इम्टी नै छ। Welcome vibes, how are you? मेरो फोन बिग्रियो है, अर्को फोन छैन है नानी मेरो। अब म यता लाइभ हुँदा हुँदै म अर्को फोनमा बोल्न पाउँदिनँ है, अब सक्यो मेरो फोन डेथ। पाकिस्तानी है हस्बेन्ड त। अँ तेरो बाउ हो नि, तेरो बाउको लाँडो काटेको रहेछ छम्मै पारेर, पाकिस्तानी जस्तै देखि, अनि आएको यस्तो हेरेको तेरो बाउ पो रहेछ मिक्की, छम्मै। तेरी आमाले काटिदिएको अरे, रिस उठेको बेलामा साह्रो चिकी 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 गर्नु आयो अरे, अनि तेरो बाउको लाँडो काट्ने चाहिँ तेरी आमा रहेछ। अनि मैले यस्तो हेरेको, काटेको लाँडो देखेर ए यो त पाकिस्तानी जस्तो रहेछ भनेर अनि पहिला आएको म, रन्डीको छोरा। मिक्की सुनिस्, तेरो बाउको छम्मा काटेको रहेछ के, तेरीमा चिक्ने। Welcome guys. यहाँ लाइभमा चाहिँ साथी हो, क्याङ क्याङ नगर है बुढाबुढी हो, क्याङ क्याङ नगर, क्याङ क्याङ नगर, क्याङ क्याङ। ल